नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली सेयर मार्केट सम्बन्धी रहेर सत्य तथ्य जानकारी लिएर भिडियो लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने आज चाहिँ एउटा कम्पनीले ठूलो मात्रामा आइपिओ निष्कासन गर्दैछ। सोको बारेमा आज हामी भिडियोमा चर्चा गर्नेछौँ। कति किता निकाल्दैछ, कस्तो कम्पनी रहेको छ, यो कहिले आउँछ। योभन्दा मैले अगाडि भिडियो हाल्दाखेरि धेरै साथीहरूले चाहिँ यो आइपिओ कहिलेसम्म आइपुग्ला भनेर धेरैले कमेन्ट गर्नुभएको थियो। सोको बारेमा पनि म आज चर्चा गर्नेछु। त्यसैले भिडियो एक सेकेन्ड पनि स्किप नगरिकन हेरिदिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा सम्पूर्ण नेपाली सेयर मार्केट सम्बन्धी नयाँ नयाँ आइपिओ राशिहरूको तपाईँले सम्पूर्ण अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ नेपाली सेयर मार्केटमा चाहिँ एउटा जीवन बिमा कम्पनीले चाहिँ 1 अर्ब 27 करोड मूल्य बराबरको 60 लाख किता आइपिओ निष्कासन गर्दैछ भने यस कम्पनीको आइपिओ चाहिँ हामीले 100 रुपियाँमा पाउँदैनौँ, किनकि यसको आइपिओमा चाहिँ 112 रुपियाँ प्रिमियम थपेर 212 रुपियाँ प्रति कितामा यसले हामीले निष्कासन गर्न लागेको छ भने किनकि यस कम्पनीको नेटवर्थ चाहिँ 165 रुपियाँ रहेको छ, जुन चाहिँ एकदमै धेरै राम्रो हो। कुनै पनि कम्पनीको 150 भन्दा माथि भएको खण्डमा चाहिँ प्रिमियम मूल्यमा उसले आइपिओ निष्कासन गर्न पाउँछ। सोही आधारमा चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गर्न लागेको हो भने यसको नेटवर्थ 165 भएको, जुन चाहिँ नेपाली सेयर मार्केटमा अन्य कम्पनीहरूको तुलनामा धेरै राम्रो मानिन्छ। त्यसैले यो एकदम उत्कृष्ट कम्पनी पनि रहेको छ। साथीहरू, अब कुरा गरौँ चाहिँ यसको आइपिओ चाहिँ कहिले आउँछ भन्दाखेरि धितोपत्र बोर्डमा चाहिँ यसले सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर अन्तिम चरणमा रहेको छ र अहिले धितोपत्र प्रमुख पनि आएको अवस्थामा चाहिँ यस आइपिओ आउन चाहिँ एक महिनाभित्रमा वा 15-20 दिनभित्रमा यो आइपिओ आउने सम्भावना एकदम उच्च रहेको छ। साथीहरू, यस कम्पनीको नामको कुरा गर्नुपर्दाखेरि यस कम्पनीको नाम चाहिँ रिलायबल लाइफ इन्सुरेन्स रहेको छ भने यसले धितोपत्र बोर्डमा सम्पूर्ण प्रक्रियाहरू पुरा गरेको छ। अब आउँदाखेरि आउने आइपिओ नै यही हो। हस्त साथीहरू, आजको भिडियो यति नै। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।